आजको टपिक चाहिँ हामी किन क्रिसमस मनाउँछौँ, तर त्यसको सब टपिक चाहिँ आज हामी सिन एन्ड इट्स एफेक्ट, पाप अनि पापको प्रभाव। पाप के हो, पापले कस्तो किसिमको प्रभाव पार्छ अनि पापबाटको त्यो छुटकारा, पापबाट निस्किने उपाय चाहिँ के छ त भन्ने कुरामा हामी अलिकति ध्यान दिनेछौँ। हामी सबैजनालाई थाहा छ परमेश्वरले मानिस बनाउनु भयो है, मानिसको नाकको प्वालबाट उहाँले आफ्नो जीवनको सास फुकिदिनु भयो अनि मानिस जीवित प्राणी भयो। अनि मानिसलाई चाहिँ अदनको बगैँचालाई गोडगाड गर्नु र हेरचाह गर्नुको निम्ति, त्यसलाई देखभाल गर्नुको निम्ति परमेश्वरले त्यो बगैँचामा लगेर राख्नु भएको थियो। अनि राखेको बेलामा उत्पत्ति 2 अध्यायको 15 देखि 17 पदसम्म परमेश्वरले मानिसलाई यो आज्ञा गर्नुभएको थियो। त्यो चाहिँ के थियो भनेदेखि चाहिँ परमप्रभु परमेश्वरले मानिसलाई अदनको बगैँचामा लानुभई त्यसको गोडगाड र हेरचाह गर्नलाई राख्नुभयो। अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। एउटा कहानी, परमेश्वरले मानिसलाई के भन्नुभयो, हेर मैले आँप लगाएको छु खाँदा हुन्छ, मेवा लगाएको छु खाँदा हुन्छ, अरू को को छ हौ, दारिम लगाएको छु खाँदा हुन्छ, केरा लगाएको छु खाँदा हुन्छ, एप्पल लगाएको छु खाँदा हुन्छ, अङ्गुर लगाएको छु खाँदा हुन्छ। तर त्यहाँ रुखको के अरे बगैँचाको बिचमा चाहिँ एउटा रुख छ, जुन रुखको फलले चाहिँ खायो भनेदेखि चाहिँ असल र खराबको ज्ञान दिन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु। किन चाहिँ होला? हामी ज्ञानी बुद्धिमानी भएको परमेश्वर चाहनुहुन्न र? चाहनुहुन्छ नि, तर किन चाहिँ उहाँले त्यो नखानु भनेर उहाँले भन्नुभयो? अहिले एकछिनमा त्यो कुरालाई हामी हेर्नेछौँ। अनि तलतिर जाँदै गर्दाखेरि 3 अध्यायको 1 देखि लिएर 5 पदसम्म हामीले पढ्यौँ भने के पाउँछौँ भनेदेखि चाहिँ परमप्रभु परमेश्वरले बनाउनु भएको वन पशुहरूमध्ये सर्प सबभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? सोध्नु है, कस्तो पाराले सोधिराखेको छ। स्त्रीले सर्पलाई भनिन्, बगैँचाका रुखहरूका फल हामी खान सक्छौँ, तर बगैँचाको बिचमा भएको रुखको फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र तिमी मर्छौ। सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूको आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। परमेश्वरले के भन्नुभएको थियो? त्यो नखानु। तर यहाँ स्त्रीले एउटा कुरा थपेर के भन्दैछ, परमेश्वरले त नछुनु पनि भनेको छ भनेर। यो नछुनु भन्ने शब्द छ नि, आजको आधुनिक चर्चहरूमा चाहिँ यो नछुनु भन्ने शब्द चाहिँ प्रशस्तै मात्रामा चलाउँछ। यो भनेको चाहिँ के भन्छ, बाइबलले नभनेको, पास्टर डानियलको भाषामा भन्नु भने बाइबलले चारानाको कुरा गरेको छ भने चाहिँ बाह्रनाको बनाएर भन्नु भनेको। र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। शैतानले स्त्रीलाई के भन्दैछ, तिमीहरूले त्यो खाए हुन्छ, परमेश्वरले तिमीहरूलाई नखानु भनेको त तिमीहरूले असल र खराबको ज्ञान पाउँछौ अनि परमेश्वर जस्तै तिमीहरू सबै कुरा जान्ने हुन्छौ भनेर शैतानले स्त्रीलाई भन्छ। असल र खराब जान्नु नराम्रो होइन। यहाँ अर्को पनि भनेछ, तिमीहरू परमेश्वर जस्तै हुनेछौ। त्यो फल जब तिमीहरू खान्छौ नि, त्यो फल खाएपछि तिमीहरूले असल र खराबको ज्ञान जान्नेछौ अनि तिमीहरू पनि परमेश्वर जस्तै हुनेछौ भने। अनि यसमा तपाईँले अर्को पाराले, अर्को दृष्टिकोणबाट हेर्दाखेरि बाइबलभरि नै हामी के पाउँछौँ भने चाहिँ परमेश्वर चाहनुहुन्छ हामी उहाँ जस्तै भएको। सायद 2 वर्ष अगाडि मैले तपाईँहरूलाई यीशु जस्तै हुनु भन्ने विषयमा मैले राम्रो तपाईँहरूलाई टिचिङ दिएको छु 2-3 हप्ता लगाएर। तपाईँले त्यो ब्याक गएर तपाईँले हेर्नु सक्नुहुन्छ भिडियोमा। परमेश्वरको इच्छा चाहिँ तपाईँ र म चाहिँ परमेश्वर जस्तै हुनु हो। त्यसैले गर्दाखेरि उहाँले हामीलाई उहाँको रूप र प्रतिरूपमा सृष्टि गर्नुभएको हो। तर के चाहिँ गल्ती छ त यो भनाइमा चाहिँ? अलिकति त्यो कुरामा हामी ध्यान दिनेछौँ। परमेश्वर जस्तो हुनु चाहिँ परमेश्वरको इच्छा हो। परमेश्वर चाहनुहुन्छ। आज जिना दिदीले यीशुले जस्तै जीवन बिताएको, यीशुको जस्तै चरित्र भएको, यीशु जस्तै भएको परमेश्वर चाहनुहुन्छ। तर यो शैतानले भन्दै गरेको स्त्री र शैतानको बिचमा भएको वार्तालापको बिचमा चाहिँ के हो त त्यो भन्ने कुरालाई हामी हेर्नेछौँ। पावलले एफिसीको पुस्तकमा, खोल्नु पर्दैन, कलोसीको पुस्तकमा र फिलिपीको पुस्तक, यो तीनवटा पुस्तकहरूलाई तपाईँले प्रायः जस्तो पहिलो अध्यायलाई तपाईँले अध्ययन गर्नुभयो भनेदेखि त्यहाँ के पाउनुहुन्छ भनेदेखि चाहिँ हामी चाहिँ परमेश्वरको पूर्णतामा पुगेको। यदि तपाईँले एफिसी 4 अध्यायमा पनि हेर्नुभयो भने त्यहाँ के पाउनुहुन्छ भने चाहिँ हामी चाहिँ ख्रिस्टको नापसम्मै है, उहाँको पूर्णताको नापसम्म नै बढेको परमेश्वर चाहनुहुन्छ। It is the will of God that we should be filled with the fullness of Christ. यीशुको पूर्णताको नापसम्म नै बढेको परमेश्वर चाहनुहुन्छ भनेको चाहिँ हामी ख्रिस्ट जस्तै बनेको परमेश्वर चाहनुहुन्छ। परमेश्वरको ज्ञान र बुद्धिमा पनि परमेश्वर हामी बढेको चाहनुहुन्छ। तपाईँले फिलिपी 1 अध्यायमा तपाईँले हेर्नुभयो भनेदेखि के पाउनुहुन्छ भने चाहिँ परमेश्वरको ज्ञानले हामी भरेको परमेश्वर चाहनुहुन्छ। परमेश्वर हामी उहाँसँग सङ्गति गरेको परमेश्वर चाहनुहुन्छ। त्यसैले उहाँले हामीलाई सृष्टि गर्नुभएको हो। हामी चाहिँ परमेश्वरसँग एकदमै नजिक भएर उहाँसँग हिँडेको परमेश्वर चाहनुहुन्छ। त्यसैको लागि परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको छ। अनि हामी दिन प्रतिदिन प्रभु येशू ख्रिस्ट जस्तै बन्दै बन्दै गएको परमेश्वर चाहनुहुन्छ। हामीले बाइबलमा अलिकति झलक हेऱ्यौँ भनेदेखि हनोक परमेश्वरको साथमा हिँड्थ्यो अरे क्या। हामी धेरैजनाले यसलाई साह्रो हल्का लिन्छौँ, तर परमेश्वरको साथमा हिँड्नु भनेको चाहिँ उहाँ जस्तै भएर हिँड्नु हो। उहाँको जस्तै मन, उहाँको जस्तै विचार, उहाँको जस्तै चरित्र भएर हिँड्थे। तपाईँलाई थाहा छ, हनोक चाहिँ त्यसै कारणले गर्दाखेरि शरीरमा नमरी नै परमेश्वर कहाँ गयो। यदि तपाईँ पनि त्यसरी जानु चाहनुहुन्छ भने उहाँसँग हिँड्नुहोस्। आमेन, हालेलुया। तर परमेश्वरले यहाँ उत्पत्ति 3 अध्यायमा वर्णन गरे जस्तो परमेश्वरले हामीलाई किन चाहिँ त्यो फल अथवा त्यो असल र खराबको ज्ञान दिने फल चाहिँ नखाएको परमेश्वर चाहनुहुन्थ्यो त? किन चाहिँ, किन भनेर सोध्नुहोस् त। छेउको साथीले किन होला भनेर सोध्नुहोस्। परमेश्वरले चाहिँ हामी चाहिँ असल र खराबको ज्ञानमा मात्रै भर परेर जिएको र बाँचेको परमेश्वर चाहनुहुन्न। तर उहाँ के चाहिँ चाहनुहुन्छ भने चाहिँ हामी चाहिँ उहाँप्रतिको विश्वास, उहाँप्रतिको भरोसा, उहाँप्रतिको आज्ञा पालनद्वारा चाहिँ हामी उहाँमा बाँचेको र जिएको परमेश्वर चाहनुहुन्छ। तपाईँलाई थाहा छ, डक्टरहरूले रक्सी पिएको, सिगरेट पिएको, के चुरोट पिएको, तानेको देख्नु भएको छ तपाईँहरूले? देखिएको छैन? ठाउँ ठाउँमा देखिएको छ। नर्सहरूले देखिएको छ, हस्पिटलमा काम गर्नेहरूले देखेको छ, होइन? त्यति मात्र होइन, हरेकजना चुरोट पिउनेहरू, रक्सी पिउनेहरूले तपाईँले त्यो चुरोटमा, रक्सीमा तपाईँको त्यो सानो लेभलमा लेखेको हुन्छ, cigarette smoking is injurious to health भनेर। अनि हरेक चुरोट पिउने, हरेक रक्सी पिउनेलाई के थाहा छ? यो पिउनु चाहिँ राम्रो होइन। ज्ञान छ छैन? तर ज्ञान अनुसारले जिउनु सकेको छ? छैन। हामी हरेकलाई थाहा छ ढाँट्नु हुँदैन भनेर, छ कि छैन भन्नुहोस् त? तर कोही कोही बेला हामी ढाँट्छौँ, ढाँट्दैनौँ भन्नुहोस् त? ढाँट्छौँ। त्यसैले गर्दाखेरि परमेश्वरलाई थाहा थियो कि ज्ञानको भरमा मानिस जिउनु सक्दैन भनेर। र परमेश्वरले के भन्नुहुन्छ? तिमीहरूले यो फल नखानु, किनभनेदेखि यो फल खायो भनेदेखि तिमीहरूले त्यो ज्ञान पाउँछौ, तर त्यो ज्ञान अनुसार तिमीहरू जिउनु सक्दैन। अर्को पाराले भन्नु हो भने चाहिँ राम्रो काम गर्नुपर्छ, राम्रो गर्नु हुँदैन। यता असल र खराबको ज्ञान हामी जिउनु सक्दैनौँ। हामी कतिजनालाई थाहा छ दशांश दिनुपर्छ भनेर? सबैलाई थाहा छ। कतिजनालाई थाहा छ हामीलाई भेटी चाहिँ हामी उदार चित्तले दिनुपर्छ भनेर? सबैलाई थाहा छ। हामी कतिजनालाई थाहा छ कि अर्काको कुरा गर्नु हुँदैन भनेर? थाहा छ छैन? तर गर्छौँ। यसले हामीलाई के देखाउँछ भने चाहिँ हामी चाहिँ ज्ञानको भरमा मात्र हामी बाँच्न सक्दैनौँ भन्ने परमेश्वरलाई थाहा छ। सर्पले स्त्रीलाई भन्यो, तिमी मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो फल खान्छौ त्यो दिन तिमीहरूको आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। फेरि म भन्दैछु, हामी चाहिँ परमेश्वरको पूर्णताको नापसम्मै बढेको परमेश्वर चाहनुहुन्छ। परमेश्वर पिता जस्तै भएको परमेश्वर चाहनुहुन्छ। परमेश्वरसँगै एकदमै नजिक भएर हिँडेको परमेश्वर चाहनुहुन्छ। तर यहाँ हामी बाइबलमा हेऱ्यौँ भने चाहिँ आदम र हावाले पनि परमेश्वर जस्तै बन्ने चाहना थियो उनीहरूकोमा, तर कसरी? सर्टकटमा, चोर बाटोबाट भएर। परमेश्वरप्रतिको एकाउन्टेबिलिटी भनेको चाहिँ के, त्यसको हर हिसाब नदिकन नै है, उहाँलाई भरोसा नगरी नै, उहाँको आज्ञा पालन नगरी नै उनीहरूले चाहिँ चोर बाटो फाल हाने। त्यो उनीहरूले हेरे, उनीहरूले चाहिँ त्यो गरे। अनि त्यो चाहिँ परमेश्वरको निम्ति घिनलाग्दो पाप थियो। आदम र हावाले चाहिँ के भन्दै थियो भने चाहिँ my body my विस, मेरो शरीर मेरो खुसी, म कसरी जिउँछु, के खान्छु, कहाँ जान्छु, तिमी को भन्ने भनेर परमेश्वरलाई औँलाउँदै थियो मान्छेहरूले चाहिँ। खासमा चाहिँ यो चाहिँ कहाँबाट सुरु हो भने चाहिँ यो चाहिँ रेभेलियनद्वारा। रेभेलियन भनेको चाहिँ तिमी को हो मलाई भन्ने, म तिम्रो कुरा सुन्दिनँ मान्दिनँ भनेको। नेपालीमा के अरे इङ्ग्लिसमा रेबेल भन्छ। कुनै पनि देशको एउटा रेबेल ग्रुपले चाहिँ के भन्छ, त्यो देशको कानुन, त्यो देशको सरकारलाई नमान्ने हामी भनेर त्यसको विद्रोह, नेपालीमा विद्रोह भन्छ, त्यो गर्नु। अनि मानिसले चाहिँ परमेश्वरलाई च्यालेन्ज गरेर भन्दैछ कि तिमी को हो मेरो जीवनमा आएर हस्तक्षेप गर्ने। उत्पत्ति 3 अध्यायको 6 देखि 7 पदसम्म हामी यो पाउँछौँ। जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए। अनि दुवैको आँखा खुलेर नाङ्गै पो रहेछौँ भनी तिनीहरूले थाहा पाए। अनि अन्जिरका पातहरू गाँसेर आफ्ना निम्ति तिनीहरूले वस्त्र बनाए। शैतानको रणनीति, शैतानको योजना चाहिँ मानिसलाई आक्रमण गर्ने उहिलेदेखि अहिलेसम्म एउटै हो। हावाले नि जब त्यो फललाई हेर्दाखेरि चाहिँ खानालाई असल खुवाउँ खुवाउँ लाग्ने, पाप पनि त्यस्तै खुवाउँ खुवाउँ लाग्ने भएर आउँछ। अनि हेर्नमा रहर लाग्ने, हेर्नु पनि यति मजा, हेरौँ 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 लाग्ने अरे। नेपालीमा लस्ट अफ the आइस, हेरेर मजा लिने। अनि बुद्धि पाउनलाई चाह गर्नुपर्ने कुरा, अन्त बुद्धि पाएर म बुद्धिमानी हुने, सबैभन्दा बाठे म हुने, सबैभन्दा जान्ने म हुने, जसलाई चाहिँ हामी जीवनको घमण्ड अथवा प्राइड अफ लाइफ पनि भन्न सक्छौँ। यो तिनवटा क्षेत्रमा चाहिँ शैतानले हामीलाई आक्रमण गर्छ। जवान नानीहरू, बुढापाकाहरू सबैलाई यो कुरालाई याद गर्नुहोस्। यो तिनवटा कुरामा चाहिँ तपाईँ विजयी बन्नुभयो भनेदेखि तपाईँ ख्रिस्ट जस्तै बनेर जीवन बिताउन सक्नुहुन्छ। ख्रिस्टको पूर्णताको नापसम्म नै तपाईँ बढ्नु सक्नुहुन्छ, परमेश्वर जस्तै बन्नु सक्नुहुन्छ तपाईँ, जब तपाईँले यो गर्नुभयो भनेदेखि चाहिँ, यो कुरादेखि बाँच्नुभयो भनेदेखि चाहिँ। अनि हामी के देख्छौँ भने चाहिँ हावाले त्यो देख्नुमा है मिठो न मिठो, हेरिरहँ जस्तो, खाएर अझै बुद्धिमानी हुने, असल र खराबको ज्ञान जान्ने, उसकोमा जब त्यो चाहना आउँछ नि, उसले टपक्कै टिपेर कपक्कै खाइदिन्छ अनि आफ्नो श्रीमानलाई पनि दिन्छ अनि दुईजनाले नै खान्छ। दुईजनाले खाएपछि चाहिँ के भनेको छ, त्यहाँ लेखिएको छ, अनि दुवैको आँखा खुले र नाङ्गै पो रहेछौँ भनी तिनीहरूले थाहा पाए। अनि अन्जिरका पातहरू गाँसेर आफ्ना निम्ति तिनीहरूले वस्त्र बनाए। त्यति बेला पो थाहा भएछ उनीहरू त बर्थडे सुटमै रहेछ भनेर। त्यति बेलासम्म थाहै थिएन उनीहरूलाई। उनीहरूको शरीर परमेश्वरको महिमाले ढाकेको थियो। त्यति बेला उनीहरूलाई लाज लाग्दैन थियो, डर लाग्दैन थियो, केही पनि हुन्थेन। तर उनीहरूले जब त्यो फल खाए, त्यो फल खाने बित्तिकै उनीहरूको जीवनमा चाहिँ डर आउनु थाल्यो, लाज आउनु थाल्यो। अब पापको प्रभाव चाहिँ के के चाहिँ भयो त भन्ने कुरालाई हामी हेर्नेछौँ। उत्पत्ति 3 अध्यायको 8 देखि 10 पदसम्म यसरी लेखिएको छ, अनि साँझ पख परमप्रभु परमेश्वर बगैँचामा डुल्दै हुनुहुँदा तिनीहरूले उहाँको स्वर सुने। परमेश्वरको स्वर सुन्यो, परमेश्वर आउँदैछ आउँदैछ भन्ने उनीहरूले चाल पाए। र मानिस र उनकी पत्नी बगैँचाका रुखहरूका बिचमा परमप्रभु परमेश्वरको नजरबाट लुके। तर परमप्रभुले परमेश्वरले मानिसलाई बोलाउनु भयो, त कहाँ छस्? उनले भने, मैले तपाईँको स्वर बगैँचामा सुने र म डराएँ, किनभने म नाङ्गै थिएँ र म लुकेँ। त्यही परमेश्वर आउँदाखेरि खुसी हुने अगाडि, त्यही परमेश्वरसँग मिठो मिठो बातचित गर्ने, त्यही परमेश्वरसँग जस्तो थियो त्यस्तै परमेश्वर कहाँ जाँदाखेरि उसलाई केही जस्तो लाग्दैन थियो। त्यो फल खायो, फल खाएर के अरे बुद्धि के ज्ञान पायो। ज्ञान पाएपछि के थाहा पायो उनीहरूले, म त नाङ्गै पो रहेछ भनेर। अनि उसले के भन्दैछ, तपाईँको स्वर सुने मैले बगैँचामा, म डराएँ। त्यही परमेश्वरको उपस्थितिमा रमाएको मान्छे अब डराउनु थाल्यो। त्यही परमेश्वरको उपस्थितिमा जस्तो थियो आफू त्यस्तै जान्थ्यो, अब नाङ्गो छु म उहाँको छेउमा जानु सक्दिनँ भन्ने आयो। यो चाहिँ पापको प्रभाव हो। अनि परमेश्वरले सोध्नुभयो, उत्पत्ति 3:11 देखि 12 पदसम्म उहाँले सोध्नुभयो, त नाङ्गै छस् भनेर कसले भन्यो? जुन रुखको फल नखानु भनी मैले तँलाई आज्ञा दिएको थिएँ, के तैँले त्यो खाइस्? मानिसले भने, जुन स्त्री तपाईँले मलाई मसँग रहन भनी दिनुभएको थियो, त्यसैले मलाई त्यो रुखको फल दिइन् र मैले खाएँ। तपाईँले जुन स्त्री मलाई बनाएर ल्याउनु भएको थियो नि, त्यसले मलाई दियो अनि मैले खाएँ, अब के गर्नु भनेर आदमले परमेश्वरलाई भन्दैछ। जब मान्छेले परमेश्वरको विरोधमा पाप गरेर आज्ञा उल्लङ्घन गर्यो नि, तब त्यति बेला चाहिँ के भन्यो भने चाहिँ तपाईँले हेर्दाखेरि इङ्ग्लिसमा ब्रिज भनेर चाहिँ लेखिएको छ, नेपालीमा साँझ पख भनेर। तर यो साँझ पख रियल होइन, यसलाई हिब्रू भाषामा चाहिँ अर्कै शब्द प्रयोग गरेको छ। तर वास्तवमा त्यति बेला चाहिँ एउटा ठुलो हलचल मचेको थियो भन्ने चाहिँ धेरैजना बाइबलको विद्वानहरूले विश्वास गर्छन्। त्योतिर अहिले हामी जाने छैनौँ। तर हामी यहाँ के चाहिँ पाउँछौँ भने चाहिँ जब आदम र हावाले त्यो फल टपक्कै टिपेर कपक्कै खायो, त्यहाँ केही न केही भयो। उनीहरूभित्र चाहिँ त्यो पाप चाहिँ रसिङ भएर, तपाईँले देख्नु भएको छ, कुलो थामेर राख्दाखेरि छट्टै खोलिदिँदाखेरि त्यो पानी कसरी बगेर जान्छ। धेरै ठाउँमा ड्याम फुटेर नि, ड्याम भनेको चाहिँ पानी राखेको छ, त्यो फुटेर चाहिँ यसरी गएर चाहिँ तल ठुलो क्षति गरेको तपाईँले देख्नु भएको छ। रसिङ भनेको चाहिँ त्यो पुरा बलसहित जानु, केले पनि थाम्नु नसक्नु। अनि जब आदम र हावाले परमेश्वरको विरोधमा पाप गरेर त्यो फल उनीहरूले खाए पठाए नि, पाप चाहिँ उनीहरूको भित्र जीवनमा चाहिँ प्रवेश गरेर आयो। त्यो पाप चाहिँ यति साह्रो बलियो भएर आयो। अनि वास्तवमा खासमा त्यहाँ पाप चाहिँ कसरी देखा पर्छ भनेदेखि चाहिँ तपाईँले त्यहाँ लगत्तै हेर्नुभयो भनेदेखि के पाउनुहुन्छ भने चाहिँ उत्पत्ति 3:7 लेखिएको छ, मान्छेलाई लाज लाग्यो। पति र पत्नी दुईजना अगाडिसम्म लाज नलाग्ने, त्यो फल खाइसकेपछि कताबाट लाज आयो आयो। लजाउनु चाहिँ पापको प्रभाव हो। अर्को पाराले भनौँ भने पापको फल चाहिँ लाज लाग्नु हो। लाज लाग्नु, किन लाज लागेको लागेको, कसैलाई त्यही गर्दाखेरि लाज लाग्दैन, कसैलाई त्यही गर्दाखेरि लाज लाग्छ। किन हो? सुन्नुहोस् है, लाज पस्यो मानिसभित्र। त्यो चाहिँ खासमा पाप होइन, तर यो चाहिँ पापको फल थियो। पापको मेन चुर चाहिँ मान्छेभित्र पसेको थियो। अनि त्यो चाहिँ कसरी देखा पर्नु थाल्यो? लाजद्वारा देखा पर्नु थाल्यो। 2 नम्बरमा तिनीहरू परमेश्वरदेखि अलग भयो। They were separated from God forever. परमेश्वरदेखि अलग भयो। अनि त्यति बेला तपाईँले उत्पत्ति 3:10 पदमा पाउनुहुन्छ, उनीहरू परमेश्वरदेखि डराएर भाग्न थाल्यो। डर लागेर भाग्नु थाल्यो। अब डर के रहेछ? पापको फल, पापले उब्जाएको फल डर। अनि 3 नम्बरमा परमेश्वरदेखि अलग भयो। 3 नम्बरमा पनि डर है, 10 पदमा पनि लेखिएको छ डर, परमेश्वरदेखि अलग हुनु, परमेश्वरदेखि डराउनु। अनि 4 नम्बरमा उनीहरू 3 अध्यायको 12 पदमा पुग्दाखेरि आदमले नि जुन शैलीमा यो त मेरो हाडको हाड, मेरो मासुको मासु भनेर गीत गाएर हवालाई एक्सेप्ट गरेको थियो नि, बिहा गरेको केही दिन पछाडि के भन्दैछ? यो स्त्री, अझै पाराले अर्को पाराले चाहिँ यो आइमाईले मलाई दिएको फल, उसले दिएको, दोस्याउनु थाल्दैछ। त्यो दोस्याउनु, अनि त्यो चाहिँ कहाँबाट आयो चाहिँ? यो चाहिँ पापको फल हो। खासमा हामीले यसलाई पाप भन्छौँ, तर यो चाहिँ पापबाट निस्केको फल हो। The effects of the sin. वास्तविक पाप चाहिँ एउटा फोर्स, एउटा बल हो, तागत हो। त्यो चाहिँ तपाईँभित्र पसेर आएको छ, हामीभित्र। त्यसैले त्यो फोर्स यति साह्रो पावरफुल थियो कि आजभन्दा 5000 6000 वर्ष अगाडि पसेको त्यो आदमभित्र पसेको पापको फोर्स चाहिँ अहिले तपाईँ र मैले पनि बोकेर हिँडिराखेको छ। यो त यति साह्रो शक्तिशाली थियो। यसले चाहिँ मानिसलाई चाहिँ परमेश्वरदेखि अलग गर्छ। खासमा वास्तवमा भन्नु हो भने अहिले तपाईँले मैले चोर्ने, ढाँट्ने, अर्काको कुरा गर्ने, अर्कोलाई डाहा गर्ने, आरिस गर्ने, न्यु खोज्ने, के के छौ, झगडा गर्ने, पिउने है, ग्याम्लिङ गर्ने, व्यभिचार गर्ने, मूर्ति पूजा गर्ने, यी सबै चाहिँ पापबाट निस्केको फलको प्रभावहरू हो। गलाती 5 अध्यायमा तपाईँले खोल्नु पर्दैन। व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्ति पूजा, तन्त्र मन्त्र, दुश्मनी, झैँ झगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पिक्यातपन, अश्लील मोज मजा र यस्तै अरू जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु। यी सबै चाहिँ पापको प्रभावहरू। जब आदम र हावाले त्यो फल खाइ पठाए नि, खाने बित्तिकै तिनीहरू चाहिँ के भयो भने चाहिँ तिनीहरूको आँखा खोलिए अनि तिनीहरू चाहिँ परमेश्वरको उपस्थितिदेखि उनीहरू चिप्लेर टाढो भएर गए। परमेश्वरदेखि उनीहरू टाढो भए। हामीले यहाँ पुग्दाखेरि हामी के पाउँछौँ भनेदेखि चाहिँ परमेश्वरको निम्ति यो ठुलो लस थियो, घाटा थियो परमेश्वरको निम्ति। जुन कुरालाई उहाँले पुरै ट्रस्ट गरेको थियो, जुन कुराको निम्ति उहाँले ठुलो आशा गरेको थियो, त्यही मानिसले चाहिँ परमेश्वरको विरोधमा विद्रोह गरेर गएर चाहिँ ठुलो पाप गरेर परमेश्वरदेखि अनन्तको निम्ति मानिस छुटियो। त्यो हुँदाखेरि परमेश्वरको निम्ति एउटा एकदमै दुखदायी कुरा थियो। हामी कैयौँचोटि हामी सानोमा उहिले उहिले यो आदमको र हावाको कहानी सुनाउँदै गर्दाखेरि चाहिँ परमेश्वर चाहिँ एउटा एकदमै क्रोधित परमेश्वर, एङ्ग्री गडको चित्रण गरेको थियो, पिक्चर गरेको थियो, हाम्रो दिमागमा लगाइदिएको थियो। परमेश्वरले चाहिँ यो आदम र हावाले कहिले गल्ती गर्छ यिनीहरूलाई ठोक्ने अनि यिनीहरूलाई अदनको बगैँचाबाट लखेटी पठाउने, खेदी पठाउने भनेर चाहिँ त्यो पिक्चर हाम्रोमा आउँथ्यो। अनि त्यो देख्दाखेरि चाहिँ परमेश्वर चाहिँ राम्रो परमेश्वर जस्तो लाग्दैन थियो। हामी मध्येमा कोही पनि बाबुआमा छौँ यहाँ, धेरैजना हाम्रो नानीहरूलाई हामी माया गर्छौँ। आफ्नो छोराछोरीहरू चाहिँ आफूदेखि अलग भएर गएको है, आफूले भनेको नमानेको, उनीहरू बिमार लागेर गएको या त रोगी भएको या त जीवनमा असफल भएको चाहनेहरू कोही पनि छैन। बेला बेला हामी रिस देखाएर नानीहरूलाई कुट्छौँ। किन कुटेको थाहा छ तपाईँलाई? नानीहरूलाई याद सुन्नु है, किन कुटेको? त्यो बानी सुधारोस्, सुधारेर राम्रो होस् भनेर बाबुआमाले राम्रै मनले हिर्काएको। हामी बाइबलमा हेऱ्यौँ भनेदेखि चाहिँ यो चाहिँ परमेश्वरको निम्ति एउटा ठुलो वज्रपात, एउटा एकदमै नोक्सान थियो। मानिसको पतन परमेश्वरको लागि अति नै ठुलो नोक्सान थियो। यसले परमेश्वरलाई अति नै विचलित पारेको थियो, अति नै दुःख दिएको थियो। उहाँ सायद रुनुसम्म रुनुभयो होला, कराउनुसम्म कराउनु भयो होला। किनभनेदेखि परमेश्वरले सबै कुरा मानिसको निम्ति सृष्टि गर्नुभएको थियो। परमेश्वरको सबैभन्दा ठुलो सम्पत्ति चाहिँ मानिस थियो। अनि परमेश्वरले मानिसलाई साह्रै नै प्रेम गर्नुभएको थियो। अनि जब परमेश्वरले नखानु भनेको फल आदम र हावाले खुवाइ पठायो, तब तिनीहरू चाहिँ परमेश्वरदेखि अनन्तको निम्ति अलग भयो। उनीहरू शरीरमा त्यति बेलै चाहिँ मरेन, उनीहरू चाहिँ के अरे आत्मामा मर्यो। आत्माको मृत्यु भनेको चाहिँ परमेश्वर र मानिसको बिचमा चाहिँ छुट्टिनु, सेपरेसन हुनु, मानिसदेखि चाहिँ परमेश्वर छुट्टिनु या त मानिस र परमेश्वरको बिछोड। आत्मिक मृत्यु भनेको मानिस र परमेश्वरको अनन्तको लागि बिछोड हो। जुन मानिसलाई आफूसित अनन्तको लागि सँगै राख्नको निम्ति परमेश्वरले बनाउनु भएको थियो, त्यही मानिस अब परमेश्वरदेखि अनन्तको लागि के हुँदैछ? अलग हुँदैछ। अनि परमेश्वरलाई त्यो कुरालाई साह्रो मन दुख्यो। उहाँको निम्ति एउटा ठुलो नोक्सान थियो। त्यसैले गर्दाखेरि तपाईँले एउटा नक्सा बाइबलमा देख्न सक्नुहुन्छ कि मानिसको पतन लगत्तै, मानिस पापबाट गिर्ने बित्तिकै, पापमा लड्ने बित्तिकै परमेश्वरले के गर्नु थाल्नुभयो? त्यो गिरेको मानिसलाई परमेश्वर कहाँ फर्काएर ल्याउने योजना बनाउनु थाल्नुभयो। त्यसपछि बाइबलभरि नै परमेश्वरले मानिसलाई चाहिँ आफू कहाँ फर्काएर ल्याउने योजनाहरू झलक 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 थुप्रै ठाउँमा दिएको छ। तीमध्येमा हामी सबैभन्दा पहिले के हेर्छौँ भने चाहिँ उत्पत्ति 3:15 पदमा यहाँ मान्छे पतन भएको छ अनि मान्छे कहाँ चाहिँ गएर परमेश्वरले बोल्नै बाँकी छ। शैतानलाई के भन्दैछ? तेरो र स्त्रीको बिचमा र तेरो सन्तान र स्त्रीको बिचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुचाउनेछ र तैँले त्यसको कुर्कुचा डस्नेछस्। यसो हेर्दाखेरि it's a simple statement, यो साधारण भनाइ जस्तो मात्रै लाग्छ, तर परमेश्वरले यसमा चाहिँ एउटा ठुलो प्लानिङ गर्नु हुँदै थियो यो भनाइद्वारा। वास्तवमा भन्नु हो भने चाहिँ बायोलोजिकली हेऱ्यो भनेदेखि या त अब विज्ञानद्वारा हेऱ्यो भनेदेखि स्त्रीको सन्तान कहिले पनि हुँदैन। Biologically women they don't have seed, उनीहरूकोबाट सन्तान हुँदैन या त उनीहरूको वीर्य हुँदैन। तर परमेश्वरले चाहिँ के गर्नु हुँदै थियो भने चाहिँ स्त्रीको सन्तान भन्दै गर्दाखेरि चाहिँ म एक दिन प्रभु यीशु ख्रीष्ट ल्याउँछु यो संसारमा, अनि यो शैतानले चोरेर लगेको यो मेरो मानिसलाई फेरि पनि अनन्तको लागि म कहाँ फर्काएर ल्याउनेछु। त्यो चाहिँ परमेश्वरले भन्नुहुँदै थियो। स्त्रीको सन्तान भन्दै गर्दाखेरि प्रभु यीशु ख्रीष्टको कन्या केटीद्वाराको जन्मको बाटो परमेश्वरले बनाउनु थाल्नु भएको थियो। अनि त्यहाँबाट हामी के पाउँछौँ भने चाहिँ परमेश्वर रिसाउनु भएको थिएन, तर उहाँलाई मन दुखेको थियो, उहाँ विचलित हुनुभएको थियो, उहाँलाई साह्रो परेको थियो। जसरी तपाईँ र हामीले एउटा आफ्नो छोराछोरीलाई गुमाउन पर्दाखेरि जुन किसिमको दुःख र दर्द हामीलाई हुन्छ, परमेश्वरलाई त्यो भइराखेको थियो। अनि फेरि पनि उत्पत्ति 3:21 पदमा उहाँले के भन्नुहुन्छ? परमप्रभु परमेश्वरले आदम र तिनकी पत्नीका निम्ति छालाका लुगा बनाई तिनीहरूलाई लगाइदिनु भयो। यहाँ पनि हामी देख्छौँ प्रभु यीशु ख्रीष्टको नक्सालाई। Glimpse of Jesus Christ. We see glimpse of Jesus Christ coming to this earth through a virgin birth. कसरी भन्दाखेरि चाहिँ पशु मारियो थियो। छाला भनेको चाहिँ, छाला चाहिँ तपाईँले पशुको नमारिकन निकाल्नु सक्नुहुन्छ? सक्दैन नि। यहाँ पाप गर्ने को हो? आदम र हावा। मर्नुपर्ने को हुँदैछ यहाँ? एउटा निर्दोष बलिको रूपमा पशु मर्नु पर्दैछ। निर्दोष, उसले न पाप गरेको थियो न के नै गरेको थियो, ऊ मर्नु पर्दैछ। अब अर्को पाराले भन्नु चाहिँ आदम र हावाले चाहिँ नेभाराको पत्ताले उनीहरूको लास ढाक्नु खोज्दै गर्दाखेरि चाहिँ परमेश्वरले पर्मानेन्टली है निकै वर्षसम्म थाम्ने छालाको लुगा लाएर आदम र हावालाई लगाइदिएको कुरा हामी पाउँछौँ। यहाँ हामी के देख्छौँ भने चाहिँ परमेश्वरले चाहिँ प्रभु यीशु ख्रीष्टलाई यस पृथ्वीमा ल्याउनुको निम्ति चाहिँ मजाको प्लान गर्नुहुँदैछ, सानो सानो कुराबाट पनि। पहिले हाम्रो शर्मिला र हाम्रो पास्टर जङ्गोहरू गएर एउटा फाइबर कम्पनीमा काम गर्थ्यो अरे। त्यो फाइबर चाहिँ मसिनो तार जोड्नु पर्ने अरे, मजाले गर्नुपर्ने, मेटिकुलसली भनेको चाहिँ सबै कुरा चिटिक्कै पारेर परमेश्वरले चाहिँ प्रभु यीशु ख्रीष्टलाई यस पृथ्वीमा ल्याउनुको निम्ति उहाँले योजना बनाउनु हुँदै थियो, प्लानिङ गर्नु हुँदै थियो। तपाईँले यशायाको पुस्तकमा हेर्नु भनेदेखि हाम्रो निम्ति को जाने भन्दाखेरि यशायाले भन्नुहुन्छ म जान्छु, म तयार छु भन्ने कुराहरू। तर वास्तवमा आत्मिक संसारमा चाहिँ त्यो चाहिँ एउटा परमेश्वरको आत्माले, पवित्र आत्माले चाहिँ यशायाद्वारा भएर बोल्नु हुँदै थियो परमेश्वरले। अनि त्यसमा चाहिँ यीशु ख्रीष्टको नक्सालाई पनि हामी देख्छौँ कि माथि स्वर्गीयको राज्यमा चाहिँ, स्वर्गीयमा चाहिँ यो मानिसहरूलाई हामी कहाँ फर्काएर ल्याउनुको निम्ति को जाने भनेर सोद्धाखेरि यीशु ख्रीष्टले के भन्नुहुँदै थियो? म जानेछु भनेर। अनि त्यति बेला चाहिँ परमेश्वर धेरै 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 खुसी हुनुभएको थियो। अनि प्रभु यीशु ख्रीष्टलाई यस पृथ्वीमा ल्याउने योजना चाहिँ तपाईँ र मेरो होइन, स्वर्गीय दूतको पनि होइन, शैतानको पनि होइन, कसको हो? परमेश्वरको, परमेश्वरको। हिजो के अरे तल प्राइस डिस्ट्रिब्युट गर्दै थियो, त्यो के अरे नम्बर दिएको थियो, त्यो ऱ्याफल टिकट। त्यो टिकटको गर्दाखेरि हाम्रो सागरको श्रीमतीको नाम बुद्धिमाया भुजेल है, यस्तो मजाले करायो हो, उसको कराइले नै गर्दाखेरि यो ऊ घरिघरि त्यहाँ जाँदा चाहिँ you have came here for 10 times भन्दै थियो अरे कुनै कसले। एउटा ब्ल्याङ्केटको एउटा के अरे प्राइस पाउँदाखेरि हामीलाई त्यति खुसी लाग्छ अरे होइन भनेदेखि परमेश्वरको चाहना छ कि त्यो जिन्दगीभरि नै उहाँको मानिसलाई आफू कहाँ फर्काएर ल्याउने, मानिसलाई आफू कहाँ फर्काएर ल्याउने। अनि त्यो प्लानलाई क्यारी आउट गर्नुको निम्ति चाहिँ यीशुले के भन्नुहुँदैछ? म जान्छु, म तयार छु भनेर। अनि त्यति बेला चाहिँ जब यीशु ख्रीष्ट यस पृथ्वीमा आउँछु भन्ने बित्तिकै चाहिँ परमेश्वर कतिको खुसी हुनुभयो होला, हाम्रोमा अन्दाज छैन। त्यो कुरालाई हामी अर्को हप्ता हेर्नेछौँ, अलिकति आज समय छैन। तर परमेश्वर साँच्चै नै खुसी हुनुभएको थियो, सायद उहाँ उफ्रिनु भयो होला है। तपाईँ र मैले यो पृथ्वीमा हुँदाखेरि कहिलेकाहीँ ठुलो प्राइस जित्दाखेरि, ठुलो चिज पाउँदाखेरि कति खुसी हुन्छौँ। म भिडियो हुँदाखेरि म देखाइदिने थिएँ, मेरो लेबी नातिको दोस्रो बर्थडेमा चाहिँ नवीनको साथीले चाहिँ उसलाई सानो गाडी ल्याइदिएको रहेछ, गाडी ल्याइदिएको रहेछ। अनि त्यो गाडी चाहिँ रिमोट कन्ट्रोलले चल्ने, अनि उसलाई त्यसमा चढाएर चाहिँ उसको बाउले रिमोट कन्ट्रोल चलाउँदाखेरि चाहिँ त्यो गाडी कुद्नु थाल्यो। त्यो गाडी कुद्नु थाल्दाखेरि चाहिँ लेबीलाई के जस्तो लागेछ भने चाहिँ उसले कुदायो जस्तो लागेछ। यस्तो हाँसेको, त्यो नानी यति खुसी भएको थियो, त्यो यति उसको त्यो खुसी एक्सप्रेसन, यति खुसी फर्स्ट टाइममा गाडीमा चढ्दाखेरि हो। प्रिय मित्र, जब यीशुले म जान्छु, म पृथ्वीमा जान्छु भनेर प्रभु यीशु ख्रीष्ट जुन दिन जन्मिनु भयो नि यस पृथ्वीमा, त्यो दिन पिता कति चाहिँ खुसी थियो होला, कति खुसी थियो होला भनेर सोध्नुहोस् त। कति हो नि, त्यो चाहिँ हामी अर्को हप्ता हेर्छौँ ल। उहाँ कति खुसी हुनुभएको रहेछ भन्ने कुरा चाहिँ हामी अर्को हप्ता हेर्नेछौँ। र आज हामी अर्को पाराले भन्नु हो भनेदेखि हामी क्रिसमस मनाउनु चाहिँ यीशु ख्रीष्टको जन्म उत्सव मनाउनु हो। अनि जन्म उत्सव चाहिँ खुसियाली व्यक्त गर्नु, हृदयमा भएको खुसीलाई व्यक्त गर्ने टाइम है। हामी सालैपछि मनाउँदा हुन्छ, तर एक दिन छुट्याएर हामी विशेष खुसी हुने दिन सामूहिक प्रकारले मनाउने।
र आज प्रभु यीशु ख्रिस्टको जन्ममा सबैभन्दा खुसी हुने चाहिँ पिता परमेश्वर हुनुहुन्छ। खुसी नहुने त हेरोद राजा मात्रै हो। फेरि याद गर्नु, को अरे? हेरोद राजा मात्रै खुसी नहुने चाहिँ। अनि तपाईँले त्यो कुरालाई याद गर्नुहोस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।